सरकारको चर्को आलोचना गरेका छन्।
सरकारले आयात हुने कृषिजन्य पदार्थको अनिवार्य विषादी परीक्षण गर्नुपर्ने निर्णय लागू गर्यो। आवश्यक तयारी बिना काम सुरु गरेकोले अप्ठ्यारो र झन्झटिलो त हुने नै भयो। तर पनि काम सही भएकोले केही समयका लागि महँगो तरकारी खाएर होस् या तिउन बिनाको भोजन गरेर होस् सरकारको कामलाई सहयोग गर्न तयार भएकै थियौँ। हाम्रो यस्तो साथ पाएपछि लागेको थियो आफ्नो निर्णयमा सरकार अडिरहनेछ, विलम्ब नगरी भन्सार बिन्दुमा पूर्वाधार बनाउनेछ र ठोकेर भन्नेछ मेरो देशमा विषादी परीक्षण नगरी तरकारी फलफुल भित्राउन दिइने छैन। अझ जनताको यस्तो साथ पाएपछि अब पारीबाट वारी आउने फलफुल तरकारीसँगै वारीबाट पारी जाने चिया र अलैँचीको पनि हिसाब किताब हुनेछ भनेर गर्जेर भन्ला भन्ठानेको त पारीतिरबाट आएको खोकीको मन्द आवाजले थला पो पर्यो हाम्रो सरकार। यति भनेपछि के भन्नु र सम्माननीय सभामुख महोदय, प्रधानमन्त्रीको बोलीको मान राख्न मास्क नलगाई विषाक्त हावा सेवन गरेकै थियौँ। अब सरकारको निर्णयको मान राख्न परीक्षण बिनाको तरकारी फलफुल पनि खाइदिउँला। बस सम्माननीय सभामुख महोदय मार्फत प्रधानमन्त्रीले यति मात्र सोध्न बाँकी छ, तपाईँको राष्ट्रवादी खुट्टा देखिसकिएकै हो, घुँडामा भाङ कत्रो परेको छ, बताइदिनुहुन्छ कि? धन्यवाद।
केही दिन अगाडि सरकारले नै भन्यो नेपालमा आयात गरिने फलफुलहरू, आयात गरिने सागसब्जीहरू, तरकारीहरू विषादी पूर्ण रूपमा रहेका छन्। म विषादी युक्त चाहिने खाद्य पदार्थ नेपालमा आउन दिन्न, जनतालाई खान दिन्न भनेर सरकारले भन्यो। सरकारलाई चाहिँ हामीले समर्थन गर्यौं, जनताले पनि खुसी मनाए कि अब हामीले अखाद्य तरकारी खानु पर्दैन, विषाक्त तरकारी खाएर बिरामी हुनु पर्दैन, विषाक्त फलफुल खाएर हामी बिरामी हुनुपर्ने छैन। तर केही दिनमै फेरि सरकारले, जनताको जीवनको रक्षा गर्ने सरकारले जनताको जीवनसँग खेलबाड गरेर त्यही अखाद्य तरकारी र फलफुलहरू जस्ताको तस्तै फेरि ल्याउन दिने अधिकार गरेको छ। सरकारले घुँडा टेकेको छ, सरकारले लम्पसारवादी नीति अगाडि बढाएको छ, सरकारले शक्तिहरूका सामुन्ने चाहिँ आफू निरीह र चाहिँ लम्पसार भएको छ। यो लम्पसारले आम नेपाली जनताको स्वास्थ्यमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। त्यसकारणले म नेपाली जनताको जीवन रक्षाको अधिकार, संवैधानिक हकको अधिकार, खाद्य सुरक्षा सम्बन्धी हकको अधिकार र जनताले सुरक्षापूर्वक आफ्नो जीवनयापन गर्न पाउने जुन अधिकार छ त्यो अधिकारको रक्षा गरियोस्। त्यसका लागि म यो सदनमा हाम्रो पार्टीको तर्फबाट गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु। यो चाहिँ अखाद्य खाद्यहरू, अखाद्य पदार्थहरू बजारमा छापछाप्ती ल्याउन किन दिइएको छ? किन हिजो रोकियो? के का लागि रोकियो? विषाक्त चाहिने पदार्थलाई म परीक्षण गर्छु, परीक्षण गरेर मात्रै नेपाली जनताको चाहिँ भान्सामा यो पुग्नेछ, शुद्ध खाद्य पदार्थहरू मात्रै पुग्नेछन्, विषाक्त पदार्थहरू पुग्ने छैनन् भनेर सरकारको मन्त्रीजीले बारम्बार ठाउँ ठाउँमा भाषण गरेको सुनिन्छ। तर त्यही सरकारले फेरि चाहिँ नि किन सहजतापूर्वक ती अखाद्य पदार्थहरूलाई, विषाक्त पदार्थहरूलाई नेपाली जनताको चुलामा पुर्याउँदैछ? यो गम्भीर विषय हो। यसका लागि सम्बन्धित मन्त्रीले तुरुन्तै अविलम्बै जवाब दिनुहोस्, त्यो सदनलाई आश्वस्त गर्नुहोस्। किन रोक्नुभयो? किन घुँडा टोकेर फेरि चाहिँ तपाईँलाई रोकिया कुरालाई खोल्नुभयो? यो ज्यादै गम्भीर आपत्तिजनक विषय हो। यो म आग्रह गर्न चाहन्छु। त्यस्तै सम्मान्य सभामुखज्यू, मूल संविधान नेपालको मूल कानुन हो। संविधानको प्रतिकूल हुने गरी कुनै विधेयक बन्न सक्दैन, कुनै कानुन बन्न सक्दैन, कुनै विधेयक अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो पार्टीले जुन संविधानको प्रतिकूल अगाडि बढाइएको विधेयकहरू छ त्यो विधेयकहरू सरकारले फिर्ता लियोस्। कानुनी कारवाही गर्ने अधिकार छ, उसलाई गिरफ्तार गर्ने, अनुसन्धान गर्ने, न्यायपालिकामा बुझाउने, न्यायिक प्रक्रियाबाट ऊ दोषी ठहर्ने, त्यो दोषको जिम्मेवारी चाहिँ उसले वहन गर्ने, यो वैधानिक प्रक्रिया हो। वैधानिक प्रक्रिया मिचेर मुठभेडको नाममा मुठभेड नभइकन मान्छेलाई गिरफ्तार गर्ने अनि घोप्ट्याएर चाहिँ टाउकोमा गोली हान्ने, त्योभन्दा अगाडि चाहिँ घाइते बनाएर अङ्गभङ्ग गर्ने, यो बिल्कुलै मानवाधिकार विरोधी र निन्दनीय काम हो। यो निन्दनीय कामको म हार्दिक विरोध गर्न चाहन्छु। त्यसरी नै सर्लाही जिल्लामै अर्को घटना घटेको छ। ईश्वरपुर नगरपालिका बाँके खोलामा त्यहाँ गैर कानुनी ढङ्गले गिट्टी, बालुवा, माटो, ढुङ्गा उत्खनन भएको छ। जनताहरूले बारम्बार ध्यान आकर्षण गरेका छन् त्यहाँको नगरपालिकालाई, त्यहाँको स्थानीय प्रशासनलाई। तर स्थानीय प्रशासन र नगरपालिकाको मिलोमतोमै त्यहाँ ढुङ्गाका कारोबारीहरूले ठुल्ठुला खाल्टाहरू बनाएर चाहिँ तपाईँलाई त्यहाँको वातावरणीय सन्तुलन पनि बिगारेको छ।
त्यो भूभागलाई कुरूप पनि बनाएको छ। कुनै खालको परीक्षण नगरिकन त्यहाँबाट ठुलो मात्रामा चाहिँ तपाईँलाई गिट्टी ढुङ्गा बालुवा चाहिँ उत्खनन गरेर बाहिर लगिएको छ। त्यहाँ एउटा अमित यादव भन्ने 12 वर्षको बच्चा साथीहरूसँग जाँदाखेरि त्यहाँ डुबेर मर्यो। डुबेर मरिसकेपछि त्यहाँका स्थानीय नागरिकहरू स्तब्ध भए आफ्नो बच्चा चाहिँ नि मरेपछि। अनि उनीहरूले स्थानीय प्रशासन समक्ष न्यायको लागि ध्यान गरे। राजमार्ग चोकको बाँके चौरामा गएर उनीहरूले सरकारको ध्यान गरे, स्थानीय प्रशासनसँग गुहार मागे, न्यायको चाहिँ नि उनीहरूले अपिल गरे कि यो हामीलाई अन्याय भयो, हामीले पहिलेदेखि भनेका थियौँ यो अवाञ्छनीय क्रियाकलाप भइरहेको छ, खोला किनारमा ठुल्ठुला गड्डाहरू खनिएका छन्, यसले घटना र दुर्घटनाहरू गराउँछ, यसले वातावरणीय चाहिँ सन्तुलन पनि बिगार्छ, मानवीय बस्तीलाई पनि गम्भीर क्षति पुर्याउँछ। आज हामीले आफ्नो बच्चा गुमाइसक्यौँ, हामीले न्याय पाउनु पर्यो, यो अन्याय गर्नेहरूलाई चाहिँ कारवाही हुनु पर्यो भनेर उहाँहरूले माग गर्नुभयो। न्यायकै लागि सरकारसँग अपिल गरिरहेका, राज्यसँग अपिल गरिरहेका आम नागरिकहरू जो शान्तिपूर्ण रूपमा त्यहाँ बसिरहनु भएको थियो, धरना गरेर बसिरहनु भएको थियो, सरकारलाई अपिल गरिरहनु भएको थियो, ती शान्तिपूर्ण धरनाकारीलाई गोली प्रहार गरेर त्यहाँका युवक 27 वर्षीय सरोज कुमार सिंहलाई टाउकामै गोली हानेर उसको हत्या गरिएको छ। यो सामान्य घटना होइन। यो सभामुख, सम्मान्य सभामुखज्यू, असामान्य चाहिँ घटना भएको छ, हत्या गरिएको छ। यो हत्याको म निन्दा गर्दछु, विरोध गर्दछु। सरकारले न्याय माग्ने जनतालाई, अधिकार माग्ने जनतालाई ताकी ताकी टाउकोमा गोली खोलेर गोली हानेर कसैको पनि हत्या गर्न पाउँदैन। यदि यस्तो घटना दोहोऱ्याउँछ भने यो सरकारले संविधानको पालना गर्न सक्दैन, विधिको पालना गर्न सक्दैन, नागरिक अधिकारको रक्षा गर्न सक्दैन, मानव अधिकारको रक्षा गर्न सक्दैन। यतापट्टि गम्भीर हुनु जरुरी छ र यो गहन विषयमा, यो महत्त्वपूर्ण विषयमा अविलम्बै गृहमन्त्रीजीले यो सदनलाई जानकारी दिनुपर्दछ र यसको जवाफदेहिता र जिम्मेवारी उहाँले लिनुपर्दछ।
विभिन्न देशबाट आयात भइराखेका विषादीयुक्त तरकारी र खाद्यान्नहरू बिना जाँच, बिना कुनै किसिमको परीक्षण नेपालभित्र भित्रिरहेका छन् र नेपाली जनताले त्यो विषादीयुक्त तरकारी खान बाध्य भएको छ र किसानले अझैसम्म मलखाद पाउन सकिराखेको अवस्था छैन। यसरी जनताको स्वास्थ्यसँग खेलवाड गर्ने, धर्म संस्कृतिमा प्रहार गर्ने, विदेशीको इसारामा राष्ट्रवादको नयाँ बहस सुरु गर्ने ती छौडाहरू कहाँ कसरी चलायमान छन् र ती छौडा को कसबाट सञ्चालन।
मान्य श्री अमनलाल मोदी।
सम्माननीय सभामुख महोदय, अहिले असार 22 गते भइसक्यो। हामी खेती गर्ने समय हो असारको समयमा, तर राज्यले जुन तरिकाले किसानहरूलाई खाद र मलको व्यवस्था गर्नुपर्थ्यो त्यो अहिलेसम्म भएको देखिँदैन। त्यसको महत्त्वपूर्ण राज्यले गर्नुपर्ने खाद मलको व्यवस्था एउटा उदासीनता रूपमा चाहिँ देखा परिराखेको छ। त्यही भएर खेती किसानको लागि राज्यले पूर्वदेखि पश्चिमसम्मको जुन खाद मलको आवश्यकता पर्छ किसानलाई, तुरन्त चाहिँ त्यो पुरा होस् भन्ने कुरा राख्न चाहन्छु। र भर्खर एउटा चाहिँ सर्लाहीको घटना जुन घटना घटेको छ त्यसको दुःखद एउटा चाहिँ घटना हो। त्यसको निम्ति एउटा उच्च स्तरीय छानबिन सहितको चाहिँ एउटा टोली या संसदीय समिति या कुनै न कुनै समितिको गठन होस् र छानबिन सहितको चाहिँ दोषीमाथि कारबाहीको माग राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री अमृता देवी अग्रहरी।
छैन। सम्माननीय सभामुख महोदय, इस देश का संविधान सरकार, हमारे देश की सरकार की विरासत नहीं है। हमारे देश के जनता के मूल्य मान्यता के अनुसार बनी हुई संविधान है। इसलिए मनोपरी ढंग से जो सरकार संचालन कर रही है, इसका मैं घोर विरोध करती हूँ। मैं कहना यह चाहती हूँ कि इस देश का विभेद का, जो देश में विभेद हो रहा है, उसका अंत कब होगा? मधेश में कोई आंदोलन होता है तो वहां संविधान के विपरीत गोली चलाई जाती है और काठमांडू में आंदोलन होता है तो वहां पानी के छींटा मारे जाते हैं, विभिन्न के आंसू गैस फेंके जाते हैं। मगर दुर्भाग्य है कि मधेश की बात आती है तो मधेशियों के सीने में गोली चलाई जाती है, मधेशियों के सर पे गोली चलाई जाती है। इसलिए मैं कहना चाहती हूँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।